दर्शकवृन्द नमस्कार। नेपाल टेलिभिजन कोलपुर प्रसारण केन्द्रबाट नियमित साता प्रसारणमा रहेको कार्यक्रम स्थानीय विकासमा सदाझैँ यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यति बेला सञ्चारकर्मीहरूले विश्व प्रेस स्वतन्त्रता दिवस मनाइरहेका छन्। सोही सन्दर्भमा सञ्चार र सञ्चार क्षेत्रमा क्रियाशील सञ्चारकर्मीहरूको भूमिका र उनीहरूको विकासका निम्ति पत्रकार महासङ्घको भूमिका कस्तो हुनुपर्छ, यिनै विषयमा कुराकानी गर्न आज हाम्रा माझ नेपाल पत्रकार महासङ्घ बर्दिया शाखाका अध्यक्ष राजेन्द्र प्रसाद धिताल हुनुहुन्छ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अध्यक्ष, यति बेला सञ्चारकर्मीहरूले विश्व प्रेस स्वतन्त्रता दिवस मनाइरहेका छन्। यो त्रिदिवसीय कार्यक्रमका साथ मनाउने योजना पनि छ। यो सँगसँगै सञ्चार क्षेत्रको समग्र विकासका निम्ति अहिले के भइरहेको छ?
वर्तमान सन्दर्भमा हामी नेपालमा एक किसिमले राजनीतिक रूपान्तरणको क्रममा लोकतान्त्रिक गणतन्त्र नेपालको, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थायित्व र विकासको चरणमा प्रवेश गरेका छौँ। हामीसँग लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकासको अभ्यास भइरहेको छ। स्थानीय सरकारको निर्वाचन पश्चात गाउँ गाउँमा सत्ताको अभ्यास भइरहेको छ। निकटमा, जनताको निकटमा सरकारको उपस्थिति भएको छ। स्थानीय सरकार जनताको नजिकको सरकारको रूपमा स्थापित भएको छ र सञ्चार माध्यमहरू, सञ्चारकर्मीहरू तथा सञ्चार माध्यमहरूको पनि हिजोको दिनमा जुन केन्द्रमा लक्षित गर्ने, केन्द्रीय कार्यक्रमहरूमा आफ्नो चाहिँ रिपोर्टिङ गर्ने, केन्द्रमा लक्षित गर्ने जुन परिपाटी थियो, त्यो अब त्यसमा पनि परिवर्तन आइरहेको छ र सञ्चार माध्यमहरू अब चाहिँ गाउँ गाउँमा स्थानीय सरकारका गतिविधिहरूतिर आकर्षित हुन थालेका छन् र यस क्रममा सञ्चार माध्यमको सामनेमा एउटा नयाँ चुनौती आइरहेको छ। किनभने हिजोको दिनमा जुन रिपोर्टिङका आफ्ना व्यावसायिक क्रियाकलापका जुन खालका अवसरहरू थिए त्यो ठ्याक्कै बदलिएर अवसर रूपान्तरित भएका छन् र यस क्रममा हामी चाहिँ अहिले सञ्चार माध्यमहरूलाई एक किसिमले नवीकरण, उनीहरूको अभ्यासमा नवीकरण गर्ने कुरातिर हामी गइरहेका छौँ र स्थानीय सरकारहरूका गतिविधिहरूको अवलोकन गर्ने, त्यहाँ जनताको पक्षमा भइरहेका कामहरूको रिपोर्टिङ गर्ने र स्थानीय सरकार सत्ताले जनताको अपेक्षामा कहीँ तुषारापात गरेको भेटिएमा त्यसको चाहिँ खबरदारी गर्ने जस्ता क्रियाकलापतिर सञ्चार माध्यमको ध्यान जानुपर्छ भन्ने अभ्यासमा अहिले नेपाल पत्रकार महासङ्घ विशेष गरी केन्द्रित रहेको छ। र त्यसको साथसाथै जुन नेपालका पत्रकारिताको सन्दर्भमा धेरै पहिलादेखिको एक किसिमको समस्या छ, त्यो समस्या के हो भने श्रम गर्ने तर उचित पारिश्रमिक नपाउने। नेपालको सरकारले न्यूनतम पारिश्रमिक निर्धारण सम्बन्धी ऐन निर्माण बनाएको छ, त्यो निर्धारण गर्ने समिति निर्माण गरेको छ। तथापि सरकारी मिडियाहरूले नै त्यसको कार्यान्वयन गर्न नसकिरहेको अवस्था छ। निजी प्राइभेट मिडियाहरूले पनि त्यसको उपयुक्त तरिकाले चाहिँ कार्यान्वयन नगरिरहेको अवस्थामा छ। त्यसको लागि नेपालका सञ्चार माध्यमहरूलाई, सञ्चारकर्मीहरूलाई उनीहरूको पारिश्रमिकको सुनिश्चितताको लागि पनि भौतिक रूपमा र आर्थिक रूपमा उनीहरू आत्मनिर्भर गर्ने बाटोमा लिनको लागि पनि नेपाल पत्रकार महासङ्घले अभियानमूलक ढङ्गले आफ्ना कामहरू, गतिविधिहरू अगाडि बढाइरहेको छ।
अध्यक्षज्यू, यहाँले बर्दिया जिल्लामै रहेर पत्रकार महासङ्घको अध्यक्षको भूमिकामा रहेर सङ्घीय संरचना पूर्व पनि यहाँले त्यो अध्यक्षको भूमिका निर्वाह गरिसक्नुभयो होइन। अहिले पछिल्लो समय सङ्घीय संरचना आइसकेपछि पनि यहाँले फेरि अध्यक्षको भूमिका निर्वाह गर्दै हुनुहुन्छ होइन। यहाँको अनुभवमा पहिलाको व्यवस्था र अहिलेको व्यवस्थामा सञ्चारको दृष्टिकोणले यहाँले के फरक पाउनुभयो?
यसमा प्रशस्त फरक छन्। हेर्नुहोस्, पहिला चाहिँ एक किसिमको लामो समयदेखि यस्तो स्थिर सत्ताको चाहिँ एक स्थिरता थियो, एक किसिमको चाहिँ प्रणाली बनिसकेको अवस्था थियो। जस्तै तत्कालीन अवस्थामा जिल्लामा कुरा गर्ने भने गाउँ विकास समितिहरू र गाउँ विकास समिति पनि तपाईँको चाहिँ जनप्रतिनिधि नभएको अवस्थाको गाउँ विकास समिति लामो समयसम्म कर्मचारीको सत्ता अभ्यास थियो। जे जस्तो भए पनि तपाईँको चाहिँ एक किसिमको स्थिरता, राज्य प्रणाली एक किसिमको स्थिर भइसकेको र उनीहरूले चाहिँ आफ्नो खालको एउटा नियमितता गतिविधि थियो। सञ्चारकर्मीको पनि एक किसिमको लय थियो, एक किसिमको लयमा चाहिँ गएको थियो। र अहिले चाहिँ त्यो अवस्थामा मैले 3 वर्ष पत्रकार महासङ्घको अध्यक्ष भएर काम गरेँ र त्यो खालको अनुभूति मसँग रह्यो कि एक किसिमको स्थिरताको अवस्था, सञ्चार माध्यमले के गर्ने, कहाँ रिपोर्टिङ गर्ने भन्ने बारेमा एक किसिमको निश्चितता थियो। र अझ खास गरी तपाईँको चाहिँ म ठ्याक्कै म चाहिँ अध्यक्ष भइरहेको बेलामा मुलुकमा चाहिँ 62-63 सालको जनआन्दोलन समाप्त भएर संविधान सभाका कुराहरू संविधान सभाका चाहिँ कुराहरू चर्चामा थिए। त्यो देश चाहिँ एक किसिमको रिपोर्टरहरूको लागि, पत्रकारहरूको लागि अत्यन्त व्यस्त र स्मरणीय दिनहरू थिए तिनीहरू। जनआन्दोलन पुरा भएको, संविधान सभाको निर्वाचनतिर मुलुकको ध्यान गएको, सञ्चारकर्मीहरू पनि निर्वाचन अवेरनेसमा सक्रिय हुने र त्यसपछि चाहिँ विकास निर्माणका गतिविधिहरूको सम्बन्धमा पनि तपाईँको चाहिँ एक किसिमको राज्यको पुरानो संरचना अनुसारको लय थियो, त्यो अनुसार चलिरहेको अवस्था थियो। र अहिले जुन सन्दर्भमा चाहिँ फेरि अध्यक्षको जिम्मेवारी प्राप्त गरेर म काम गरिरहेको छु, यसमा ठ्याक्कै नवीनताको अनुभूति मलाई भइरहेको छ। नवीनता छ यसमा। के छ भन्नुहुन्छ भनेपछि तपाईँको चाहिँ मुलुकमा राजनीतिक परिवर्तनले गर्दा मुलुक सङ्घीय संरचनामा गयो। मुलुकमा तीन तहका सरकारहरू बनेका छन्। एकातिर चाहिँ सङ्घीय सरकार छ, प्रदेश सरकार छ र स्थानीय सरकारहरू छन्। यी तीन तहका सरकारका गतिविधिहरू हामीले चाहिँ प्रत्यक्ष देखिरहेका, भोगिरहेका अवस्था छौँ। र पत्रकारहरूको, रिपोर्टरहरूको जिम्मेवारी तीन तहका गतिविधिहरूका रिपोर्टिङ गर्नु, जनतालाई, नागरिकलाई तिनै तहका सरकारका गतिविधिहरूको बारेमा सुसूचित गराउनु पर्ने जिम्मेवारीमा अहिले सञ्चारकर्मीहरू छन्। यो सन्दर्भमा नेपाल पत्रकार महासङ्घको अहिलेको भनौँ अवस्था, अहिलेको समय भनेको असाध्यै चुनौतीपूर्ण छ। किनभने तपाईँको चाहिँ एकातिर सरकारका संरचनाहरू नयाँ बनेका छन्, ती नयाँ संरचनामा के गर्ने, कसरी गर्ने, कहाँ रिपोर्टिङ गर्ने, अथवा भनौँ प्रत्येक स्थानीय तह, स्थानीय सरकारका आफ्ना आफ्ना नीति छन्, योजना छन्, कार्यक्रमहरू छन्, तिनलाई संयोजन गरेर सबै सञ्चारकर्मीहरूले रिपोर्टिङको लागि अवसर, स्रोत साधनको लागि अवसर प्राप्त गर्ने कसरी चाहिँ वातावरण बनाउने, सबैलाई एक ठाउँमा ल्याएर एउटा सञ्चार नीति कसरी बनाउने भन्ने कुरातिर तपाईँको चाहिँ समन्वय गर्न अथवा चाहिँ एउटा नीति बनाउन र सञ्चार माध्यमले पाउने, प्राप्त गर्ने अवसरहरूको विषयमा लबिङ गर्ने कुरा चाहिँ असाध्यै नयाँ र चाहिँ चुनौतीपूर्ण रूपमा अहिले अनुभूति भइरहेको अवस्था छ।
हिजो पञ्चायती व्यवस्थामा पनि हामीले प्रेस स्वतन्त्रताको कुरा गऱ्यौँ, होइन? बहुदल आइसकेपछि पनि हामीले प्रेस स्वतन्त्रताको कुरा गऱ्यौँ र लोकतान्त्रिक गणतन्त्र आइसक्दा पनि हामी प्रेस स्वतन्त्रता, स्वतन्त्र अभिव्यक्ति स्वतन्त्रताको कुरा गरिरहेछौँ नि, यो कहिलेसम्म हामीले कुरा गर्ने?
एकदम महत्त्वपूर्ण सान्दर्भिक प्रश्न यो उठाउनु भएको छ। यो पत्रकारको लागि असाध्यै महत्त्वपूर्ण र विशेष गरी नेपाली पत्रकारहरूको लागि धेरै महत्त्वपूर्ण प्रश्न हो यो। यो गहन प्रश्न हो। तपाईँको चाहिँ नेपालको राजनीतिक इतिहास भनेको, नेपालको राजनीतिक इतिहास अझ विशेष गरी आधुनिक राजनीतिक इतिहास भनेकै स्वतन्त्रताको इतिहास हो। त्यो भनेको तपाईँको मानव अधिकारको प्रत्याभूति, अभिव्यक्ति स्वतन्त्रताको प्रत्याभूतिकै सङ्घर्षमा हामीले लामो समय सङ्घर्ष गरिरहेको अवस्था छ। तपाईँको चाहिँ यो सङ्घर्षको इतिहासमा नेपालको पत्रकारहरूले खेलेको भूमिका ऐतिहासिक छ, गौरवमय छ। पञ्चायत व्यवस्थाका विरुद्ध पत्रकारले खेलेको भूमिका होस्, तपाईँको चाहिँ 2046 सालको जनआन्दोलनपछि नेपालमा लोकतन्त्र प्रजातान्त्रिक व्यवस्था स्थापना भइसके पश्चात पनि राज्य सत्ता पत्रकारका विरुद्ध प्रस्तुत भइरहँदा पत्रकारले गरेको खबरदारी होस्, नेपालमा तत्कालीन राजाद्वारा लोकतान्त्रिक व्यवस्थाको हरण भइसके पश्चात पत्रकारले गरेको भूमिका होस्, 62-63 सालको जनआन्दोलनमा पत्रकारहरूले खेलेको अग्रगामी भूमिका यहाँलाई स्मरण छ। नेपाल पत्रकार महासङ्घकै अगुवाईमा अरू दलहरूभन्दा पनि अगाडि बढेर पत्रकारहरूले लोकतन्त्रको आन्दोलनमा आफूलाई चाहिँ समर्पित गरेको इतिहास साक्षी छ, त्यो हामीसँग छ। त्यो यस प्रकारले पत्रकारले आफूले लडेर, आफूले सङ्घर्ष गरेर स्थापना गरेको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र र पत्रकारको अगुवाईमा स्थापना भएको प्रेस स्वतन्त्रता, यसको संरक्षण, सम्वर्धन, यसको निर्बाध उपयोगको लागि पत्रकारहरू चनाखो हुनुपर्ने कुरा सर्वथा महत्त्वपूर्ण पक्ष हो। र यो चाहिँ जति धेरै चर्चा सुनिन्छ यो चाहिँ एक किसिमको सचेतता हो। किनभने विगतदेखि हामीले जुन निरङ्कुशता भोग्यौँ, त्यो निरङ्कुशताको प्रत्यक्ष प्रहार चाहिँ पत्रकारितामाथि हुँदो रहेछ। हामीले विगतका हाम्रा अनुभूतिहरूले के स्पष्ट गर्दछन् भने जब चाहिँ तपाईँको लोकतन्त्रमाथि अथवा जब चाहिँ निरङ्कुशता हाबी हुन थाल्छ त त्यसको प्रत्यक्ष मार चाहिँ पत्रकारमाथि पर्छ। हामीले चाहिँ राजाले टेक ओभर गर्दै गर्दा तपाईँ पनि एउटा पत्रिका चलाउनुहुन्थ्यो, सम्पादन भएर काम गर्नुहुन्थ्यो, म एउटा पत्रिका चलाउँथेँ। राजाले टेक ओभर गर्दै गर्दा देशमा मुलुकमा परिवर्तन भयो भनेर पहिलोपल्ट सम्पादकहरूलाई बोलाएर सुरक्षा समितिले, जिल्लाको सुरक्षा समितिले अवगत गराएको थियो र त्यो दोस्रो दिनबाट हाम्रा के अरे सञ्चार माध्यमहरूमा निगरानी सुरु भएको थियो। त्यसैले चाहिँ लोकतन्त्रमा मात्रै प्रेसको चाहिँ सम्भावना रहन्छ। निरङ्कुशता हाबी भयो भने तपाईँको चाहिँ प्रेसमाथि नियन्त्रण सुरु गर्छ र पहिलो प्रहार उनीहरूमाथि पर्छ। त्यसैले हरदम सचेतता तपाईँको चाहिँ पत्रकारको आवश्यकता हो। सो राज्य सत्ताको प्रवृत्ति भनेको चाहे त्यो उनीहरूको आवरणमा लोकतन्त्रवादी भए पनि वा आवरणमा असाध्यै के अरे नौलो लोकतन्त्रवादी भएर आफूलाई घोषित गरे पनि राज्य सत्ताको चरित्र भनेकै केही निरङ्कुश हुन्छ। राज्य सत्ताको चरित्र भनेकै केही चाहिँ नियन्त्रणमुखी हुन्छ। त्यसैले यो नियन्त्रणमुखी चरित्र रहने हुनाले यो यस्तो दिनहरूमा विशेष गरी विश्व प्रेस स्वतन्त्रता मनाइरहेको यो सन्दर्भमा यस्ता दिनहरूमा पत्रकारहरूले आफ्ना अधिकारको लागि, आफ्ना अधिकारको रक्षाका लागि अथवा जनताको अधिकारको रक्षाको लागि, प्रेस स्वतन्त्रताको रक्षाको लागि सबै अधिकारहरूको जननी भनेकै अभिव्यक्ति स्वतन्त्रता हो। त्यो अभिव्यक्ति स्वतन्त्रताको रक्षाको लागि सचेत हुनु, सक्रिय हुनु र चाहिँ कहीँ छाया देखिन्छ कि निरङ्कुशताको कतै छाया देखिन्छ कि अथवा कतै पनि प्रेस स्वतन्त्रतामाथि अवरोध हुन्छ कि भनेर सतर्क हुनु सान्दर्भिक कुरा हो र यो महत्त्वपूर्ण प्रश्न छ। र सधैँ सधैँ पत्रकारिता तपाईँको चाहिँ सत्ताको छायामुनि रहन्छ। त्यसकारण चाहिँ सत्तालाई अवेर गर्नु, सत्तालाई चाहिँ निरङ्कुशता हुन नदिन तपाईँको चाहिँ वाचडगको भूमिका निर्वाह गर्नु सञ्चारकर्मीको दायित्व नै हो।
अर्को अध्यक्षज्यू, यो पत्रकारको पारिश्रमिकको कुरा छ नि, सञ्चारकर्मीहरूको श्रमजीवी पत्रकार ऐन त बन्यो होइन, त्यो ऐन कार्यान्वयन गर्न लागि विभिन्न समितिहरू बने, तर ती समितिहरूले पनि प्रभावकारी काम नगरेको देखिन्छ नि। यसमा पत्रकार महासङ्घको भूमिका हुँदैन खै?
एकदमै यो तपाईँले यो उठाएको विषय महत्त्वपूर्ण छ। राज्यले जुन न्यूनतम पारिश्रमिक निर्धारण सम्बन्धी ऐन निर्माण गरेको छ, तपाईँलाई थाहा छ त्यो ऐन नेपाल पत्रकार महासङ्घको सक्रिय आवाजका कारणले, सक्रिय भनौँ पटक पटकको आन्दोलनको कारणले नेपाल पत्रकार महासङ्घले पटक पटक उठाएको आवाजका कारणले राज्य बाध्य भएर त्यो ऐन निर्माण गरेको छ। तर त्यो ऐन बनिसकेको ऐन जुन राज्य आफैले बनाएको छ, त्यो आफैले बनाएको ऐन कार्यान्वयन गर्नमा राज्यले कन्जुसाइ गरिरहेको छ। सरकारी सञ्चार माध्यमहरूमा तपाईँ आफै पनि सरकारी सञ्चार माध्यममा कार्यरत हुनुहुन्छ, त्यहाँ चाहिँ राज्यले आफूले बनाएको ऐनको कार्यान्वयन गर्न सकिरहेको छैन। तथापि राज्यले अहिले न्यूनतम पारिश्रमिक निर्धारण समिति भनेर एउटा समिति बनाएको छ, जो लामो समयदेखि त्यो काम गरिरहेको छ र त्यो काम पनि पत्रकारको हकमा त्यति प्रभावकारी हुन सकेको छैन। यो नेपाल पत्रकार महासङ्घले गहिरो तरिकाले यो कुरालाई बोध गरेको छ र नेपाल पत्रकार महासङ्घको आफ्ना एजेन्डाहरूमध्ये सब प्रमुख एजेन्डाहरू सञ्चारको विकास, सञ्चारको सुदृढीकरण, सञ्चारको चाहिँ निर्बाध प्रेस स्वतन्त्रताको सुनिश्चितता सँगसँगै प्रमुख आवाज भनेकै नेपाल पत्रकार महासङ्घको प्रमुख आवाज भनेकै पत्रकारहरूको पारिश्रमिक निर्धारणमा राज्यले बनाएको ऐन कार्यान्वयन होस् भन्ने विषयमा हो। त्यसैले निरन्तर पत्रकार महासङ्घ खबरदारी गरिरहेको छ, लागिरहेको छ र निश्चित पनि एक दिन राज्य आफूले बनाएको, किनभने चाहिँ ऐन बनाउन बाध्य भयो नि त राज्य, ऐन कार्यान्वयनको गतिविधि हेर्न पारिश्रमिक निर्धारण समिति बनाउन बाध्य भयो नि राज्य। कति दिनसम्म चाहिँ त्यो अब झरा टारेर रहन्छ र? अवश्य पनि एक न एक दिन छिटैभन्दा छिटै तपाईँको चाहिँ राज्यले यो ऐन कार्यान्वयन गर्नुपर्ने हुन्छ। त्यो गराउनु जहिलेसम्म त्यो हुँदैन तहिलेसम्म नेपाल पत्रकार महासङ्घ सक्रिय रूपमा खबरदारी गर्छ। प्रत्येक पटक नेपाल पत्रकार महासङ्घको चुनावी नाराको प्रत्येक नारा पनि यही नै हो। प्रत्येक सत्ता परिवर्तन, राजनीतिक परिवर्तन अथवा सरकार परिवर्तन भएपछि प्रत्येक सरकारसँग नेपाल पत्रकार महासङ्घको पहिलो डेलिगेसन गएर यही विषयमा नै तपाईँको चाहिँ ध्यानाकर्षण गरिने गरिन्छ र अहिले पनि नेपाल पत्रकार महासङ्घको प्रमुख मागमध्येको, प्रमुख एजेन्डा मध्येको त्यो एजेन्डा हो। नेपाल पत्रकार महासङ्घ यसमा प्रतिबद्ध छ, लाग्छ, गर्छ।
अब हामीले बर्दियाको पत्रकारिताको अवस्थाको कुरा गरौँ। जसरी पत्रकारिताको स्थापना कालदेखि बर्दियामा पत्रकारको विकास हुनुपर्ने हो, पत्रकारिताको विकास हुनुपर्ने हो, त्यो नभएर दिन प्रतिदिन पत्रकारको अवस्था एकदमै नाजुक बन्दै गइरहेछ नि। यो विषयमा उनीहरूको पत्रकारको आयस्तर वृद्धि गर्ने कुरा, उनीहरूको सिप क्षमता र दक्षता बनाउने कुरामा पत्रकार महासङ्घले भूमिका खेल्न सक्दैन?
यो एकदम शोचनीय प्रश्न छ। वास्तवमा बर्दिया जिल्लामा जुन रूपमा पत्रकारिताको विकास हुनुपर्ने हो, जुन रूपमा यो ठाउँको समुन्नति, पत्रकारिताको क्षेत्रमा समुन्नति हुनुपर्ने हो, त्यो रूपमा चाहिँ हुन नसकेको दृष्टान्त हाम्रो सामु छ। सङ्ख्यात्मक रूपमा भन्नु पर्दा त्यति निराश हुनुपर्ने ठाउँ छैन। हामीसँग 5-6वटा 6वटा जति एफएमहरू छन्। अब दर्ताका हिसाबले र केही प्रकाशनका हिसाबले लोकल स्थानीय सञ्चार माध्यमहरू पत्र पत्रिकाहरूको पनि प्रकाशन भइरहेको छ। राष्ट्रिय रूपमा कभर गर्ने इलेक्ट्रोनिक मिडिया छापा माध्यमहरूमा पनि सञ्चारकर्मीहरू सक्रिय भएर काम गरिरहनु भएको छ। यसो हेर्दा झट्ट बाहिरबाट हेर्दा राम्रै छ जस्तो देखिन्छ। सङ्ख्यात्मक रूपमा त्यति नराम्रो भन्न मिल्दैन। तुलना गर्दै जाने हो भने, तुलनात्मक रूपमा हिजोको विगतको तुलना गर्ने हो भने सङ्ख्यात्मक रूपमा बर्दियामा पत्रकारिताको विकास भएको छैन भनेर निराश हुनुपर्ने ठाउँ छैन।
तर हामीले हेऱ्यौँ भने यहीभित्र पनि केही रेडियोहरू बन्द गर्नुपर्ने अवस्थामा छन्, केही पत्रपत्रिकाहरू बन्द गर्ने अवस्थामा पुगेका छन्।
म भन्दैछु, एकदम म भन्दैछु, त्यो म भन्दैछु। सङ्ख्यात्मक रूपमा यस किसिमले जुन पत्र मैले उल्लेख गरेँ, पत्रपत्रिकाको विकास भयो अथवा रेडियो खुले, तपाईँको चाहिँ पत्र पत्रिकाहरू खुले, तर त्यसमा म भन्दै थिएँ कि यसमा सङ्ख्यात्मक जुन वृद्धि भए, गुणात्मकता हाम्रो सामु गुणात्मकता अथवा गुणात्मक विकास हुन सकेन। हामीले पत्र पत्रिकालाई, रेडियोलाई व्यवसायीकरण गर्न हामीले सकेनौँ। यसमा केही सञ्चार माध्यम, केही सञ्चारकर्मी हामीहरूका पनि कमजोरीहरू रहे। नेपाल पत्रकार महासङ्घले पनि अब यसको व्यवसायीकरणको लागि गर्नुपर्ने कुरामा के के गर्न सकिन्छ, के के गर्न के कुरा के योगदान पुर्याउन सकिन्छ भन्ने कुरामा कमजोरी गरेको भए त्यसको नेतृत्वको लामो समय नेतृत्वमा बसेको कारणले यस्तो मैले पनि चाहिँ त्यो स्वीकार्नुपर्छ। यसको व्यवसायीकरणको सवालमा हाम्रो तर्फबाट केही कमजोरीहरू भए, तर मूलभूत रूपमा यहाँको पत्रकारिता फस्टाउन नसक्नुमा चाहिँ राज्यको नीति, राज्यको जुन विज्ञापन नीति छ, तपाईँको चाहिँ स्थानीय सरकारहरू जुन अहिले बनेका छन्, स्थानीय सरकारहरूको पनि सञ्चारलाई हेर्ने दृष्टिकोण एकरूप बन्न नसक्नु, सञ्चार के कुरा बुझिदिनु आवश्यक छ भने म यही माध्यम मञ्चबाट सबै स्थानीय सरकारका व्यक्तिहरू, प्रतिनिधिहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, के कुरा बुझ्न आवश्यक छ भने हरेक जब मान्छे समस्यामा पर्छ हरेकलाई सञ्चार चाहिन्छ। मान्छेलाई जब अन्याय पर्छ, अप्ठ्यारो पर्छ, जब कठिनाइ पर्छ, त्यतिखेर सञ्चार चाहिन्छ। त्यो सञ्चारलाई हामीले बलियो बनाउन सक्यौँ भने पो त्यो हाम्रो लागि भोलि काम लाग्ला। आज हामी चाहिँ कुनै ठाउँमा छौँ, भोलि हामी आम नागरिक बन्ने हो। त्यसो हरेक अप्ठ्यारोमा पर्ने हरेक आवाजविहीनहरूको आवाज चाहिँ सञ्चारले त्यो आवाज चाहिँ प्रस्फुटन गर्छ। त्यसैले चाहिँ सञ्चार माध्यमलाई बलियो बनाउनलाई हामीले योगदान दिनु आवश्यक छ भन्ने कुराको अनुभूति हाम्रो सञ्चार सम्बन्धी नीति निर्माण गर्ने निकायहरूमा हुन आवश्यक छ। बर्दियाको सन्दर्भमा तपाईँको विशेष गरी सबै मोफसलमै त्यो कुरा समस्या छ हेर्नुहोस्, र त्यसै पनि बर्दियाको सन्दर्भमा पनि सञ्चारको विकास कसरी गर्ने भन्ने विषयमा चाहिँ नीति बनाउन आवश्यक छ, जुन नीति बन्न सकेको छैन त्यो नीति बनाउन आवश्यक छ तपाईँको चाहिँ। त्यसपछि अर्को कुरा छ हाम्रो सन्दर्भमा, हामी अहिले बर्दिया वास्तवमा भन्ने हो भने विगत लामो समयदेखि हरेक दृष्टिकोणले हामी चाहिँ विकासको पूर्वाधारका हरेक कुराले हामी पछाडि छौँ। त्यो अरू दृष्टिकोणले पछाडि भएको रिफ्लेक्सन, प्रतिबिम्ब भनेको नै पत्रकारितामा छ। अरू धेरै दृष्टिकोणले पछाडि छौँ, यसकारण हामी पत्रकारितामा पनि पछाडि छौँ।
त्यसैले विकासका अरू गतिविधिहरूलाई पनि अगाडि बढाउन हामीले प्रत्यक्ष आवाज उठाउन आवश्यक छ। जब हामी अरू कुरामा अगाडि बढ्नेछौँ, यहाँ हामी यहाँ व्यवसायीकरण, यहाँको चाहिँ भौतिक पूर्वाधारको विकास, यहाँको सडकको विकास, सडक सञ्जालको विकास, यी सब कुराहरू जब हामी अगाडि बढाउनेछौँ सँगसँगै पत्रकारिता अगाडि बढ्नेछ। किनभने हामी निरपेक्ष समाजसँग हामी निरपेक्ष टाढा रहन सक्दैनौँ, समाजसँगै हामी छौँ, समाजको अग्रगतिसँगै पत्रकारिताको अग्रगति हुने हो। त्यसैले चाहिँ यो बर्दिया जिल्लाको चाहिँ समग्र विकाससँगै पत्रकारिताको विकास पनि जोडिएर आएको कुरा छ। र हामीले पत्रकारिता बर्दियाको समग्र विकास, विशेष गरी यहाँको चाहिँ आर्थिक विकास, यहाँको चाहिँ भौतिक पूर्वाधारको विकास, यहाँको कृषि पर्यटनको, कृषिको विकास, पर्यटनको विकास, विशेष गरी त्यो तपाईँको चाहिँ यहाँको अहिले हाम्रो सहरको रूपमा विकास भइरहेको नेपाल नजिकको सहर नेपालगञ्जसँग हाम्रो जिल्लाको चाहिँ सडक सञ्जालको एकदम ठुलो सडक सञ्जालको विकास गर्न सकेर हामी नेपालगञ्जबाट नजिक भएर यो हुलाकी मार्गलाई धनगढी महेन्द्रनगरसँग छिटो जोड्ने गरेर हामी अगाडि बढ्न सक्यौँ भने, छिटो जोड्ने गरेर अगाडि गयौँ भने हामीहरू यहाँ हामीले चाहिँ चलाएका पत्र पत्रिकाहरू ठाउँ ठाउँमा पुग्न सक्ने सम्भावना, छिटो समयमा पुग्न सक्ने सम्भावना रहन्छ। अनि त्यसपछि हामीले चाहिँ अरू आर्थिक गतिविधि यहाँ बढेपछि हाम्रा विज्ञापनका सम्भावनाहरू बढ्छन् र हाम्रो उन्नति समुन्नति अगाडि बढ्न सक्छ। त्यसैले बर्दियाको समग्र विकासलाई पनि पत्रकारिताको विकाससँग जोडेर अब हामीले एउटा अभियानकै रूपमा यहाँको सञ्चारकर्मीले अन्य विकासका अन्य साझेदारहरूसँग सहकार्य गरेर बढ्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु।
अध्यक्षज्यू, यति बेला शासकीय स्वरूप परिवर्तन भएको छ होइन? सङ्घीय संरचनापछि तीनवटा सरकारहरू बनेका छन्, सङ्घीय सरकार छ, प्रदेश सरकार छ र स्थानीय सरकार छ। स्थानीय स्तरमा काम गर्नका निमित्त स्थानीय सरकारलाई अहिले नीति बनाउने अधिकार पनि छ होइन? छुट्टै सञ्चार नीति बनाएर सञ्चारकर्मीहरूको सञ्चार क्षेत्रको विकासका निम्ति पत्रकार महासङ्घले त्यहाँ भूमिका निर्वाह गर्न सक्छ होला नि त?
एकदमै सकिन्छ। त्यही भएर यो हाम्रा स्थानीय सरकारहरूलाई यो नेपाल पत्रकार महासङ्घले यो चाहिँ एकदम आफ्नो विशेष छलफलको एजेन्डा, एउटा एजेन्डा बनाएको छ। तपाईँलाई चाहिँ म स्मरण गराउन चाहन्छु, यस अगाडि पौष मङ्सिरको अन्त्यतिर, पौषको चाहिँ पहिलो हप्तामा विराटनगरमा नेपाल पत्रकार महासङ्घको राष्ट्रिय भेला आयोजना गरिएको थियो। त्यो भेलाको चाहिँ एउटा एजेन्डा भनेकै अब तपाईँको देशभरि चाहिँ स्थानीय सरकारहरूलाई हामीले चाहिँ सञ्चार सम्बन्धी नीति स्थानीय स्तरमै बनाउन लबिङ गर्ने भन्ने हाम्रो चाहिँ एजेन्डा एउटा बनेको थियो। वास्तवमा अब सरकार स्थानीय तहमा स्थानीय ठाउँमा हाम्रो आँगनमा सरकार आएको अवस्था छ। त्यसैले यहाँको सञ्चार नीति यहाँ बनाउन आवश्यक छ। यो कुरा अब भन्दा अलिकति त्यति चाहिँ रोचक हुँदैन, त्यति भन्दा राम्रो हुँदैन। यो कुराको बोध स्थानीय सरकारहरूले गर्न सक्नुभएको छैन। अब आलोचनात्मक रूपमा भन्नुपर्दा तपाईँले सोध्नुभयो, भन्नै पर्ने हुन्छ। यहाँ चाहिँ कस्तो खालको प्रवृत्ति मौलाएको छ भने एक वा दुई सञ्चारकर्मीहरूलाई आफ्नो अनुकूल बनाउने, तपाईँको चाहिँ उनीहरूलाई आफ्नो समाचार लेख्न प्रयोग गर्ने, बाँकी चाहिँ सञ्चारको विकासको सवालमा उदासीन रहने, यस्तो खालको चाहिँ मनोवृत्ति हामी कहाँ हाम्रो स्थानीय सरकार प्रमुखहरू सरकारहरू समक्ष यस्तो खालको मनोवृत्ति हाबी भएको छ। र हाम्रो पत्रकारिता पनि अहिले समग्र पत्रकारिताको हिततिर केन्द्रित नभएर केही तपाईँको चाहिँ साथीहरू, केही पत्रकारहरू तपाईँको चाहिँ आफ्नो व्यक्तिगत कसरी चाहिँ सेटल हुने, कसरी रिझाउने भन्ने कुरातिर केन्द्रित भएको दृश्य हाम्रो अगाडि छ। र समग्रमा सारमा भन्नुपर्दा मैले चाहिँ यो सार्वजनिक मञ्चमा पनि भन्ने गरेको छु, वास्तवमा स्थानीय सरकार बनिसकेपछि स्थानीय स्तरमा जुन रूपमा सञ्चारको विकास गर्नु हुनुपर्ने हो त्यसको चाहिँ विपरीत अवस्था हामीले देखिरहेका छौँ। वास्तवमा भने स्वतन्त्र सञ्चार माध्यमको स्थानीय तहमा अहिले अवरोध भएको छ। स्थानीय चाहिँ सरकारले स्वतन्त्र सञ्चार माध्यमको विकासको लागि प्रतिकूल भूमिका निर्वाह गरिरहनु भएको छ उहाँहरूले। त्यसैले चाहिँ यस अहिलेको अवस्था भनेको स्वतन्त्र सञ्चारको लागि त्यति अनुकूल अवस्था छैन। तर अनुकूल छैन भनेर हामी चाहिँ निराश हुनुभन्दा सबै के अरे स्थानीय सरकार प्रमुखज्यूहरूलाई अथवा जनप्रतिनिधिज्यूहरूलाई हामीहरूले चाहिँ सञ्चार नीति बनाउन एक ठाउँमा ल्याउन आवश्यक छ।
र त्यसको लागि हामी नेपाल पत्रकार महासङ्घ बर्दियाले पटक पटक त्यसको लागि चाहिँ प्रयास गरेको छ,
प्रयास गरेको देखिन्छ भन्नुभयो, तर व्यवहारमा त त्यस्तो देखिया छैन नि अहिलेसम्म।
प्रयास गरेको छ। अनि यस्तो छ, पटक पटक चाहिँ एक कस्तो समस्या आइलाग्यो भने अहिले तपाईँको सबै तहका प्रमुखहरूलाई एक ठाउँमा जुटाउनु नै गाह्रो हुने के, सबैलाई एकै ठाउँमा जुटाएरै गाह्रो हुने, जुटाउनु नै गाह्रो हुने। उहाँहरूको प्रत्येक ठाउँ ठाउँमा हामीले चाहिँ विभिन्न सन्दर्भमा पत्राचार पनि गरेका छौँ। तपाईँको चाहिँ प्रेससँग सम्बन्धित गतिविधिहरूलाई सहकार्य गरेर गरौँ भनेर विभिन्न किसिमको प्रस्तावहरू हामीले गरेका छौँ। तपाईँको चाहिँ सञ्चार माध्यमको समानुपातिक विकासको लागि प्रयास गर्नुहोस् भन्ने अनुरोध गरिएको छ र त्यो कुरालाई अहिले चाहिँ अरे त्यति महत्त्व दिनुभएको जस्तो मलाई लाग्दैन। तर अब यो समय सधैँ यस्तै रहँदैन, यस्तो कुरा सधैँ रहन सक्दैन। हामी चाहिँ सक्रिय चाहिँ हस्तक्षेप गरेर उहाँहरूलाई हस्तक्षेप त हामी गर्न सक्दैनौँ, तर सक्रिय चाहिँ उहाँहरूसँग लबिङ गरेर अब सञ्चार माध्यमको समानुपातिक विकास हुन सकेन भने वास्तवमा यो स्थानीय सरकारहरूको लागि पनि राम्रो हुँदैन। किनभने स्थानीय सरकारको पर्फर्मेन्स देखाउने कुरामा पनि सबै सञ्चार माध्यमहरूले भूमिका खेल्न सक्छन्, खेल्न पाउनुपर्छ। त्यो खेल्न पायो भनेपछि सञ्चार माध्यमको चाहिँ सुदृढ सञ्चार माध्यमले नै सकारात्मक सञ्चार के अरे सूचना दिन सक्छन्, जनतालाई सही सन्देश दिन सक्छन्। सही सन्देश दियो भने स्थानीय सरकारहरूले नै जनताको काम गर्न टेवा पुग्छ भन्ने कुरा बुझाउन अब नसकेको भए हाम्रो कमजोरी हो, तर चाहिँ त्यो बुझ्न आवश्यक छ। त्यो गर्नतिर फेरि पनि हामी प्रयास गर्नेछौँ, निराश हुने छैनौँ।
अध्यक्षज्यू, अब हामी कार्यक्रमको अन्तिम अन्तिम समयमा छौँ, अन्तिममा यहाँको केही भन्नु छ?
यो आज भनौँ यी 3 दिनहरू विश्व प्रेस स्वतन्त्रता दिवसका रूपमा हामी मनाइरहेका छौँ। हामीले धेरै दुःख गरेर यो मुलुकमा यो व्यवस्था ल्याएका छौँ, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएका छौँ। यो व्यवस्था मार्फत मुलुकको मुहार फेर्ने नेपाली जनताको धोको छ, हाम्रो धोको छ। त्यसैले हामी सञ्चारकर्मीहरूले आफ्नो अधिकारको सँगसँगै देश समाजप्रति उत्तरदायी भएर यो समाजको समुन्नतिको लागि हामी योगदान गर्न सकौँ र यो देशका सबै तहका सरकारहरूलाई म यो दिनमा सञ्चारकर्मीहरूको सञ्चारको प्रवर्धनको लागि नीति निर्माण गर्न विशेष अनुरोध गर्न चाहन्छु। र यस्तो नीति निर्माण भयो भने अन्ततः मुलुकको भलाइ हुने, सही सूचनाले मुलुकलाई सही बाटोमा डोर्याउने भएको हुनाले सही सूचना दिन राम्रो पत्रकार स्थापना के अरे तयार गर्नुपर्छ। त्यसको लागि चाहिँ हामीले सही पत्रकारिताको विकास, सही सञ्चार माध्यमको विकास गर्नको लागि लगानी गर्नुपर्ने हुन्छ। त्यो गर्न कन्जुसाइ नगरौँ। मुलुक निर्माण गर्ने कुरामा तपाईँको सञ्चार माध्यमको विकास गर्नु पनि आवश्यक छ। त्योतिर आज सबैको ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ। यहाँले चाहिँ यो लोकप्रिय राष्ट्रको चाहिँ सञ्चार, राष्ट्रको लोकप्रिय सञ्चार माध्यम हाम्रो पश्चिम क्षेत्रमा एकदमै लोकप्रिय भएर चलिरहेको यो तपाईँको कार्यक्रम मार्फत यो जुन अवसर दिनुभयो यसको लागि नेपाल टेलिभिजन परिवार र विशेष गरी तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, स्थानीय विकासको यो अङ्कमा आज हामीले विश्व प्रेस स्वतन्त्रता दिवससँग जोडिएर सञ्चार क्षेत्रको समग्र विकासका निम्ति सञ्चारकर्मीहरूको, सञ्चार माध्यमहरूको र नेपाल पत्रकार महासङ्घको भूमिका कस्तो हुनसक्छ भन्ने विषयमा केन्द्रित रहेर नेपाल पत्रकार महासङ्घ बर्दिया शाखाका अध्यक्ष राजेन्द्र प्रसाद धितालसँग उपस्थित भयौँ। पुनः अर्को साता फरक विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित हुने नै छौँ। आजको कार्यक्रम यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।